संसारको मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सवको अवसरमा रेडियो सुनिर बसिरहनुहुने सम्पूर्ण श्रोताबिनहरूलाई म इमानुएल कृपा मण्डली धरान 15 को पास्टर हिमाल राई जोसेफको तर्फबाट न्यानो अभिवादन, जय मसीह एवं नमस्कार। प्रिय श्रोताबिनहरू, आज म तपाईहरूलाई येशू ख्रीष्ट जन्म लिनुभएको अवसरमा यो क्रिसमस सुसन्देशको निम्ति तयारी भएको छु र आज म तपाईहरूलाई क्रिसमसको सुसन्देश भन्दा अगाडि बाइबलको रोचक प्रसङ्गको बारेबाट आज म यहाँलाई क्रिसमस सुसन्देशको सुरुवात गर्नेछु। सर्वप्रथम बाइबल अर्थात् बाइबलको अर्थ पुस्तक हो, अर्थात् पुस्तकहरूको सङ्गालो, जसमा 66वटा पुस्तक छन् र 39वटा नयाँ पुरानो नियम र 27वटा नयाँ नियमका पुस्तक गरेर जम्मा 66वटा पुस्तकहरू रहेका छन्। र यो पुरा बाइबल पुरा लेखिनको निम्ति 1600 वर्ष लाग्यो र 40 जना भन्दा बढी विभिन्न देशका परमेश्वरमा भय राख्ने मानिसहरूले परमेश्वरको आत्माद्वारा लेखेका हुन्, जसमा लेखक माछा मार्ने माझीदेखि लिएर डाक्टर, राजाहरू, पुजारीहरू, सरकारी कर्मचारीहरू, इतिहासकारहरू र भविष्यवाणी कहने भविष्यवक्ताहरूले लेखेका हुन्। र उनीहरू एउटै समयको कालखण्डमा नभई विभिन्न कालखण्डमा बाइबल लेखिएको थियो। लेखकहरू एकले अर्कोलाई चिन्दैनथे। तर सबैभन्दा आश्चर्यपूर्ण कुरा र सबैभन्दा महत्त्वपूर्ण कुरा, सत्य कुरा यो कि सबै लेखकको मुख्य पात्र अर्थात् बाइबलको केन्द्र बिन्दु नै येशू ख्रीष्ट हुनुहुन्थ्यो, हुनुहुन्छ। र बाइबल धर्मशास्त्रलाई हामीले हेऱ्यौँ भने पाउँदछौँ कि बाइबलमा संसारको उत्पत्तिदेखि लिएर संसारको अन्त्यसम्मको बारेमा सविस्तार लेखिएको छ। बाइबल धर्मशास्त्रले हामीले हेऱ्यौँ भने पाउँदछौँ कि प्रभु येशू ख्रीष्टको जन्मले मानव इतिहासलाई विभक्त बनाइदियो। प्रभु येशू ख्रीष्ट जन्म लिनुभन्दा अगाडि बीसी भनिन्छ, ईसापूर्व, बिफोर क्राइस्ट, र प्रभु येशू ख्रीष्ट जन्म लिनु भएपछि हामी एडी अर्थात् एनो डोमिनी भन्दछ, जसको अर्थ हो चाहिँ प्रभुको साल, अर्थात् हामी 2024 अर्थात् 2024 एडीमा रहेका छौँ। र यो इस्वी सम्वतको सुरुवात प्रभु येशू ख्रीष्टको जन्मद्वारा भएको कुरा पछि कालान्तरमा यही सम्वत संसारभरि चलिआएको छ। बाइबल एउटा यस्तो धर्मशास्त्रको पुस्तक हो जसले विश्वमा धेरै बिक्री हुने, छापिने, पढिने र धेरै भाषामा छापिएर विश्व record Guinness Book of the World रेकर्डमा बाइबलले यी रेकर्डहरू कायम गरेको छ। बाइबल सत्य र अकाट्य छ। आज यही सत्य वचन जो बाइबल धर्मशास्त्रबाट आज म तपाईहरूलाई क्रिसमस अर्थात् मानव जीवनको अर्थपूर्ण सुसन्देश, क्रिसमसको सुसन्देश बाँड्न गइरहेको छु। प्रिय श्रोतावृन्द, आज म तपाईहरूलाई बाइबल धर्मशास्त्र लुकाको पुस्तक 2 अध्यायको 1 देखि लिएर 20 सम्म म पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, येशूको जन्म। ती दिनमा केसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाको हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो।
सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालीलको नासरतबाट यहुदाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुरमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाला गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनी साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइरहेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट विदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुतिरहेका भेटाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुराहरू सुन्नेहरू सबै आश्चर्यचकित भए। तर मरियमले सब कुरा गुन्दै मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तो सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। प्रिय श्रोतावृन्द, आज हामीले बाइबल लुकाको पुस्तक 2 अध्यायको 1 देखि 20 सम्म हामीले हेरेका छौँ। प्रभु येशू ख्रीष्टको जन्म चाहिँ यो काल्पनिक जन्म थिएन र यो ऐतिहासिक घटना थियो। प्रभु येशू ख्रीष्ट यस धरतीमा मानवको रूपमा जन्म लिनुभएको आजभन्दा 2024 वर्ष अगाडि यो एउटा सत्य र एउटा ऐतिहासिक दिन थियो। र प्रभु येशू ख्रीष्ट चाहिँ किन जन्म लिनुभयो र आज विश्वभरि क्रिसमस किन मनाइन्छ भन्ने कुरा हामीले बुझ्न एकदमै जरुरी रहेको छ। मानिसहरूलाई परमेश्वरले सृष्टि गर्नुभयो। परमेश्वरले मानिस जातिलाई रचना गर्नुभयो, सृष्टि गर्नुभयो र परमेश्वरले मानिसलाई तीनवटा कुराले बनाउनु भएको छ। मानिससँग आत्मा, प्राण र शरीर छ र मानिस चाहिँ तीनवटा कुराले बनिएको छ। र हामीले हेऱ्यौँ भने पाउँदछौँ कि पशु पन्छीहरूसँग शरीर छ, प्राण छ, तर आत्मा छैन। मानिस मात्रै यस्तो व्यक्ति हो जसलाई परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने पाउँदछौँ, मानिसलाई परमेश्वरले भूमिको माटोबाट आफ्नै स्वरूपमा बनाउनु भयो र उहाँले जीवनको सास फुकिदिनु भयो र उहाँले मानिसलाई मात्रै आत्मा दिनुभएको छ। शरीरबाट प्राण विच्छेद भइसकेपछि जस्तो सुकै सुन्दर व्यक्ति किन नहोस्, बलियो व्यक्ति किन नहोस्, त्यसले धरती छोड्न पर्दछ। शरीर नाशवान छ तर आत्मा चाहिँ अमरत्व छ। चाहे त्यो येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिको होस् वा येशू ख्रीष्टमा विश्वास नगर्ने व्यक्तिको होस्, र आत्मा हामीले विश्वव्यापी रूपमा मान्यता भएको कुरा हामीले कसैलाई सोध्यौँ भनेदेखि पाउँदछौँ कि मानिस मर्यो भने कहाँ जान्छ। मानिसको जाने गन्तव्य छ, मानिसको आत्मा जाने गन्तव्य छ, एउटा स्वर्ग र एउटा नर्क। र कस्तो मानिस स्वर्गमा जान्छ भनेर कसैले कुनै व्यक्तिलाई सोध्यो भनेदेखि राम्रा असल कुराहरूले भरिएको व्यक्ति, सत्य बोल्ने, कहिले झुट नबोल्ने, राम्रो विचार गर्ने, राम्रो काम गर्ने, सबै कुरा चाहिँ असल असल असलका कुराहरू गर्ने व्यक्ति मात्रै स्वर्गमा जान्छ भनेर भन्दछ। कस्तो व्यक्ति नर्कमा जान्छ भनेर सोध्यो भनेदेखि खराब गर्नेहरू, खराब बोल्ने, खराब सोच्ने, झुट बोल्ने, नराम्रो काम गर्नेहरू, खराब कुराहरू गर्नेहरू चाहिँ सबै नर्कमा जान्छ भन्ने विश्वव्यापी मान्यता रहेको छ। त्यही उत्तर हामीले प्राप्त गर्दछौँ। तर बाइबल धर्मशास्त्रले हामीलाई यसरी भन्दछ, रोमी 3:23 बाइबल धर्मशास्त्र रोमीको पुस्तक 3 अध्यायको 23 पदमा यसरी लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। मानिसले तीनवटा कुराले पाप गर्दछ, मन, वचन र कर्मले। कतिजना मानिसहरू यस्तो हुन्छन् कि उनीहरूले कर्मले हत्या गर्ने, चोर्ने, अरूसँग झगडा गर्ने, अरूको विनाश गर्ने कर्मले गरेर। कतिजनाले कर्मले गर्दैनन् प्रियहरू, वचनले गर्छन्। बोलेर, श्राप दिएर, अपशब्दहरू बोलेर। तर कतिजनाहरू चाहिँ कर्मले पनि गर्दैनन्, वचनले पनि गरेको देखिँदैन, तर उसको मनले गर्दछ, मनले सोचेर। किनकि बाइबल धर्मशास्त्रमा हामीले हेऱ्यौँ भने पाउँदछौँ, मानिस चाहिँ स्वभावैले पापमा नै जन्मिएको कुरा बाइबल धर्मशास्त्रले भन्दछ। रोमीको पुस्तक 6 अध्यायको 23 पदमा हामीले हेऱ्यौँ भने पापको ज्याला मृत्यु हो, अर्थात् पाप गर्ने व्यक्ति चाहिँ मृत्यु पश्चात जाने स्थान भनेको नर्ककुण्ड हो, नर्क हो, जहाँ चाहिँ बाइबल धर्मशास्त्रले भन्छ रुवावासी र दारा किटाइको अन्त्य हुँदैन। त्यो नर्कबाट बचाउनको निम्ति हामी पापी मानिसहरूलाई पापबाट उद्धार र मुक्ति दिनको निम्ति येशू ख्रीष्ट आजभन्दा 2024 वर्ष अगाडि यस धरतीमा कन्या मरियमदेखि जन्म लिनुभयो। उहाँको जन्मको बारेमा यशैया भविष्यवक्ताले यशैयाको पुस्तक 7 अध्यायको 14 पदमा यसरी भन्दछन्, लेख्दछन् कि हेर, एउटा कन्या गर्भवती हुनेछन् र उनले एउटा छोरो जन्माउनेछ, उनको नाम इमानुएल राखिनेछ, जसको अर्थ परमेश्वर हामीहरूसित। येशू ख्रीष्ट जन्म लिनुभन्दा 700 वर्ष अगाडि यशैया भविष्यवक्ताद्वारा भविष्यवाणी गरिएका कुरा 700 वर्ष पछाडि येशू ख्रीष्ट त्यसरी नै कन्या मरियमदेखि पवित्र आत्माको छायाबाट गर्भवती हुनुभयो र कन्या मरियमदेखि जन्म लिनुभयो। अनि उहाँ कन्या मरियमदेखि जन्म लिनुभयो। भविष्यवक्ताले बोलेका कुराहरू पुरा भए उहाँको जीवनमा, र उहाँ कहाँ जन्म लिनुहुन्छ भन्ने कुरा त्यही 650 वर्ष ईसापूर्व येशू ख्रीष्ट जन्म लिनुभन्दा 650 वर्ष अगाडि मीका भविष्यवक्ता उहाँले मीकाको पुस्तक यसरी लेख्नु भएको छ, ए बेथलेहेम, ए एप्राता, त सानो मुलुक होस्, तर तँबाट शक्तिशाली शासक जन्म लिनेछ। उहाँको जन्मस्थानको बारेमा उहाँ जन्म लिनुभन्दा 650 वर्ष अगाडि भविष्यवक्ताले बोल्नुभएको कुरा उहाँको जीवनमा आजभन्दा 2024 वर्ष अगाडि पुरा भयो। अर्थात् येशू ख्रीष्ट यस धरतीमा जन्म लिनुभयो। उहाँको जन्म चाहिँ तपाईँ र म जस्तो पाप र अधर्ममा रोमलिएको, पाप र अधर्ममा जिरहेको व्यक्तिहरूलाई जीवन दिनको निम्ति येशू ख्रीष्ट यस धरतीमा 2024 वर्ष अगाडि जन्म लिनुभयो। तपाईँ र म जस्तो स्वभावैले जन्मैले पापमा जन्मिएको व्यक्ति, पापैमा हुर्किएको व्यक्ति, पापको ज्याला मृत्यु अर्थात् नर्कबाट बचाउनको निम्ति येशू ख्रीष्ट यस धरतीमा जन्म लिनुभयो। उहाँ जन्म लिनुभयो र मानिसको पाप हरण बेजान पशु र पन्छीको रगतले हरण गर्न असम्भव छ। हिब्रूको पुस्तक 10 अध्यायको 4 पदमा, किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। हाम्रो पाप हरण गर्नको निम्ति बेजान पशु र पन्छी र नैवेद्यको चढाइद्वारा, बलिदानद्वारा होइन, तर मानिसलाई बचाउनको निम्ति, मानिसको पाप र अधर्मबाट उद्धार मुक्ति दिनको निम्ति मानिसकै रगतको आवश्यकता पर्ने भएको हुनाले परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक्लै पुत्र येशू ख्रीष्टलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, तर त्यसले अनन्त जीवन प्राप्त गरोस्। परमेश्वरले संसारलाई, हामीलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एक्लै पुत्र येशू ख्रीष्टलाई दिनुभयो र उहाँ यस धरतीमा 2024 वर्ष अगाडि जन्म लिनुभयो र उहाँ 33 वर्ष, 33.5 वर्षको उमेरमा क्रुसमा बलिदान हुनुभयो। उहाँ पाप रहित हुनुहुन्थ्यो, तर तपाईँ र मेरो पाप र अधर्मको निम्ति मानिसको रगतको आवश्यकता, बलिदानको आवश्यकता पर्ने भएको हुनाले ख्रीष्ट धेरैजनाको पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो। हिब्रू 9:28। तपाईँ र मलाई उद्धार मुक्ति दिनको निम्ति, तपाईँ र मलाई नर्कबाट जीवन दिनको निम्ति, तपाईँ र मेरो हृदयका पीडाहरू, सुस्केराहरू, हाम्रा पाप, हाम्रा अधर्म, हाम्रा सङ्कष्ट, हाम्रा आँसु, हाम्रा पीडा, ती सबै कुरा हरण गर्नको निम्ति येशू ख्रीष्ट यस धरतीमा जन्म लिनुभयो। उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा मृत्युमाथि विजय भएर जिउनुभयो, जीवित हुनुभयो। अनि उहाँ जिउँदो परमेश्वर हुनुहुन्थ्यो। मृत्युलाई विजय भइकन उहाँ जी उठ्नुभयो र 40 दिन 40 रातसम्म मानिसहरूको बीचमा रहेर जीवित प्रमाण दिएर उहाँ स्वर्गमा चढी जानुभयो। येशू ख्रीष्टको जन्मले हामीलाई आशाविहीनहरूलाई आशा दिँदछ। दाजुभाइ दिदीबहिनीहरू, पापबाट उद्धार मुक्तिको निम्ति यहाँनिर हामीले बाइबल धर्मशास्त्र लुका रचित सुसमाचार हामीले 2 अध्यायको 11 पदमा हामीले पाठ गरेका छौँ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। हामीलाई पापबाट उद्धार मुक्ति दिनको निम्ति, हामीलाई पीडाबाट, हामीलाई शोकबाट, हामीलाई विभिन्न प्रकारका पाप जन्य कुराहरूबाट उद्धार मुक्ति दिनको निम्ति मुक्तिदाता येशू ख्रीष्ट यस धरतीमा जन्म लिनुभयो।
रिपोर्ट र भर्खर देखेछ।
प्रिय दाजुभाइ दिदीबहिनीहरू,
भन्दै थियो, हाम्रो लागि पनि एक घन्टा बुक गरेर हामी पनि
हामीले हाम्रो परिश्रमद्वारा हाम्रो आफ्नो पाप र अधर्मबाट उद्धार मुक्ति हामीले प्राप्त गर्न सक्दैनौँ।
येशू ख्रीष्ट जो हाम्रो पाप र अधर्मको निम्ति क्रुसमा बलिदान हुनको निम्ति जन्म लिनुभयो, क्रुसमा बलिदान हुनुभयो, रगत बगाउनु भयो। र यहाँहरूलाई थाहा छ कि कुनै व्यक्ति बिरामी भयो, एक्सिडेन्ट भयो, वा कुनै दिदीबहिनीहरू गर्भवती भएर प्रसव वेदनामा हुनुहुन्छ, प्रसुति गृहमा डाक्टरले भन्दछ तपाईको मानिसलाई चाहिँ रगतको आवश्यकता पर्दछ, तपाईको मानिसलाई 2 पोका, 3 पोका, 1 पोका रगत लिएर आउनुहोस्। श्रोताबिन, कोही त्यस्ता व्यक्ति छैन जो आफ्नो मानिसलाई बचाउनको निम्ति बङ्गुरको रगत लिनको निम्ति बङ्गुर काट्ने ठाउँमा गएर बङ्गुरको रगत माग्न जाँदैन, न कोही राँगाको रगत लिन जान्छ वा कोही त्यस्ता व्यक्ति छन् जो संसारमा कुखुराको रगत लिन जाने, कोही खसीको रगत लिन जाने। कोही पनि व्यक्ति आफ्नो आफन्तलाई बचाउनको निम्ति खसी, बोका, राँगा, कुखुरा, बङ्गुरको रगत लिन जाँदैन। मानिसलाई बचाउनको निम्ति मानिसकै रगतको आवश्यकता पर्ने भएको हुनाले मानिस ब्लड ब्याङ्कमा जान्छ, ब्लड ब्याङ्कमा याचना गर्छ, ब्लड ब्याङ्कबाट रगत लिन्छ। जब त्यो रगत चढाइन्छ तब त्यो मानिसले जीवन प्राप्त गर्छ। मानिसलाई बचाउनको निम्ति मानिसकै रगतको आवश्यकता पर्ने वैज्ञानिकले तथ्य पुष्टि, हाम्रो शरीरले तथ्य पुष्टि गरेको छ। त्यसरी नै प्रियहरू, हाम्रो पाप र अधर्मबाट हामीलाई नर्कबाट बचाउनको निम्ति मानिसकै रगतको आवश्यकता पर्ने भएको हुनाले येशू ख्रीष्ट क्रुसमा बलिदान हुनको निम्ति आजभन्दा 2024 वर्ष अगाडि यस धरतीमा जन्म लिनुभयो अनि उहाँ सारा मानव समुदायलाई उद्धार मुक्ति दिनको निम्ति ख्रीष्ट येशू यस धरतीमा जन्म लिनुभएको आनन्दको सुसमाचार यो समयमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबैलाई क्रिसमसको यही सन्देश दिँदछु कि तपाईले ख्रीष्ट येशूलाई विश्वास गर्नुहोस्। ख्रीष्ट येशूलाई विश्वास गर्नु भनेको धर्म परिवर्तन होइन, यो जीवन परिवर्तन हो। नाशवान जीवनबाट अविनाशी जीवनमा सरिजानु, नष्ट हुने शरीरबाट अमरत्व धारण गर्नु हो। यो जीवन दिनको निम्ति येशू ख्रीष्ट यस धरतीमा जन्म लिनुभयो। उहाँ क्रुसमा बलिदान हुनुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा मृत्युमाथि विजय भएर बौरी उठ्नुभयो, स्वर्गमा चढी जानुभयो। एक दिन लिन बादलमा हामीलाई आउनुहुनेछ, लिन आउनुहुनेछ। र उहाँको वचन हामीले प्रकाशको पुस्तक 3:20 हामीले हेऱ्यौँ भने त्यहाँ प्रभु येशू ख्रीष्टले यसरी भन्नुभएको छ, हेर म तिमीहरूको हृदयको ढोका ढकढक्याउनेछु, कसैले हृदयको ढोका खोलिदियो भने म तिनीहरूभित्र आउनेछु, प्रवेश गर्नेछु र तिनीहरूलाई शान्ति दिनेछु, आनन्द दिनेछु, उद्धार मुक्ति दिनेछु। प्रियहरू, आज यो सन्देश तपाईँले रेडियो मार्फत सुनिरहनु भएको छ। आज नै तपाईँले आफ्नो हृदयको ढोका खोल्नुहोस् र क्रिसमस सही अर्थमा आफ्नो जीवनमा ख्रीष्ट येशूलाई विश्वास गरेर ख्रीष्टलाई हृदयमा जन्माएर यो क्रिसमसको सही माने सही अर्थ आफ्नो जीवनमा तपाईले पूरा गर्नुहोस्। यदि तपाईले येशू ख्रीष्टलाई यो क्रिसमसको समय विश्वास गर्न चाहनुहुन्छ भने तपाईले मसँगै यो प्रार्थना दोहोऱ्याउन सक्नुहुनेछ। तपाईले यसरी प्रार्थना गर्न सक्नुहुनेछ, प्रभु येशू, मलाई तपाईको खाँचो छ, म मेरो हृदयको ढोका खोल्दछु। आजको दिन मेरो पाप र मेरो अधर्म सबै स्वीकार गर्छु, पश्चाताप गर्दछु। मेरो जीवनमा आउनुहोस्। म तपाईँ येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन विश्वास गर्दछु, ग्रहण गर्दछु। मेरो जीवनमा आउनुहोस्, मलाई पाप र अधर्मबाट उद्धार मुक्ति दिनुहोस् र अनन्त जीवनको भागीदार बनाउनुहोस्।
येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँले यसरी प्रार्थना गरेर आजको दिन तपाईँले ख्रीष्ट येशूलाई आफ्नो हृदयमा जन्माउन सक्नुहुनेछ। अन्त्यमा संसारको मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सवको अवसरमा यो रेडियो सुनिरहनुहुने सम्पूर्ण श्रोतावृन्दहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। परमेश्वरले यहाँलाई सुस्वास्थ्य, आरोग्यता, कुशलता दिउन् र यहाँहरूको उत्तरोत्तर प्रगतिको हार्दिक कामना गर्दछु। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। धन्यवाद।